यो जनशक्तिलाई व्यवस्थित गरेर सक्रिय बनाउन साझा दृष्टिकोण निर्माण गरौँ। ती अस्पतालहरूले सेवा विस्तार गर्न, आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने, विशिष्टकृत स्वास्थ्य सेवा उपलब्ध गराउने सबै तहका अस्पतालको सेवा क्षेत्र विस्तार गर्न हामीले साझा ढङ्गबाट काम गरौँ। र अब म अन्तिममा अब यो हामीहरूले एउटा अघि रघु सरले धेरै कुरा, रघु सरले जुन प्रस्तुत गर्नुभएको छ त्यसमा चाहिँ पालिकामा समिति बनाउने, प्रदेशमा समिति बनाउने, यो चाहिँ प्रदेश र पालिकाको सहभागितामा मात्रै यो बिमा बोर्ड सञ्चालन हुने स्थिति छ। बनेका ऐनभित्र भएका चाहिँ नियमहरू, त्यसले निर्दिष्ट गरेका समितिहरू, त्यसले तोकेका कार्यभारहरू पुरा भएको स्थिति छैन। त्यसैले सबै तहमा बिमा बोर्डसँग जोडिएका सबै कार्यभारहरू हामीले छिटो पुरा गर्न जरुरी छ। किनकि बिमा व्यवस्थित नभएको, बिमा बोर्ड व्यवस्थित नभएकोले हो। त्यसैले पहिला त्यो व्यवस्थित हुनु पर्यो अनि मात्रै त्यसलाई विश्वास गर्न सकिन्छ भन्ने कुरा धेरै पक्षबाट आएको छ। त्यसैले पालिका तहमा भएको बोर्डको अङ्ग, प्रदेश तहमा भएको बोर्डको अङ्गलाई व्यवस्थित गरेर त्यसलाई अगाडि बढाउँ, त्यो अनुरोध गर्न चाहन्छु। यही भाडा मात्रै नतिर्दा पनि 2.5 करोड मात्र होइन इडी सर, योभन्दा ज्यादा छ। वार्षिक चाहिँ 1 करोडभन्दा माथि त केन्द्रकै छ। त्यसैले मलाई लाग्छ यो 20-25 करोडमै छ। यो मितव्ययी बन्ने प्रक्रिया अन्तर्गत नागरिकलाई सेवा उपलब्ध गराउने अन्तर्गत यो सरकारीमा ल्याउन जरुरी छ। यस्ता थुप्रै कुराहरू हामीले तलैबाट, मतलब तलभन्दा पनि सबै तहबाट लागू गर्न जरुरी छ। अब रह्यो कुरा के छ भने यो बिमा यो ढङ्गबाट हामीले खोजे अनुसार व्यवस्थित हुन नसकेको, नागरिकलाई यसले विश्वासिलो सेवा दिन नसकेको कारण के हो भने यसको आम्दानी छैन। सरकारले दिने 7.5 अरब, गएको निवर्तमान सरकारको अर्थमन्त्रीज्यूले बजेट भाषण गर्दै गर्दा उहाँले यो वर्ष 2080-81 का लागि बिमा कार्यक्रमका लागि 7.5 अरब विनियोजन गरिएको छ। उहाँले जुन बेला यो बोली बोल्नुभयो त्यो बेला बिमा बोर्डले अस्पताललाई तिर्नुपर्ने बकौता 16 अरब भइसकेको छ। चालु मतलब गएको आर्थिक वर्षको बकौता तिर्ने गरी पनि बजेटमा रकम नछुट्टिने हो भने यो बिमा कसरी चल्छ? यहाँहरू जिम्मेवार व्यक्ति हुनुहुन्छ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, गएको आर्थिक वर्षको बजेट र 80, 81, 82 को लागत तिर्ने गरी यो वर्ष बजेटमा पैसा 40 अरब विनियोजन गर्न जरुरी छ। एक महिनाको 2 अरब आउँछ भन्ने टेन्टेटिभ हिसाब छ, 12 महिनाको 24 अरब आउँछ, गएको आर्थिक वर्षको 13 अरब छ, 37 अरब भयो। बिमा बोर्ड पनि त चल्नुपर्छ होला। त्यसैले 40 अरबको हाराहारीमा बजेट छुट्याउन जरुरी छ। त्यसैले मैले प्रष्ट भनेको छु, क्याबिनेटमा पनि भनेको छु, 40 अरब विनियोजन गर्नुहोस्, अहिलेको प्रणालीको बिमा चल्छ। 40 अरब विनियोजन गर्न सक्नुहुन्न भने अब नागरिक लगानी कोष स्वास्थ्य मन्त्रालयका करारका कर्मचारीलाई त्यसमा आबद्ध हुनुहोस् भनेर श्रम मन्त्रालयले भनेको छ। श्रम मन्त्रालय पनि यही सरकारको अङ्ग हो, स्वास्थ्य मन्त्रालय पनि यही सरकारको अङ्ग हो। स्वास्थ्य मन्त्रालय के भन्छ, म एउटा नागरिक बिमामा जोडिन चाहेँ भने मैले अहिले 3500 तिरे हुन्छ। राज्यले मन्त्री भए बापत मलाई दिएको तलबबाट 2% मैले बिमामा योगदान गर्ने स्थिति भयो भने मैले वर्षमा 17,000 बुझाउनु पर्छ। 3500 को 17,000 5 गुणा बढी हो, त्यो म बुझाउन सक्छु। स्वास्थ्य मन्त्रालय भन्छ नागरिकको योगदान र सरकारको योगदान, सरकारको लगानी नागरिकको योगदानबाट बिमा चलाउँ भन्छ। श्रम मन्त्रालय के भन्छ, सामाजिक सुरक्षा कोष अन्तर्गत नागरिकको योगदानबाट स्वास्थ्य सुविधा हामीले दिन्छौँ, यता आएर आबद्ध भौ भन्छ। यो बिमा भनेको धेरै मान्छेले गरेर थोरैको उपचार गर्ने प्रणाली हो। उपचार गर्न नपर्नेहरूले आबद्ध भइदिएर उपचार गर्नेहरूको खर्च जुटाउने प्रणाली हो। त्यसैले योगदान गर्ने मान्छेहरू सामाजिक सुरक्षा कोषतिर जाने अनि उपचार चाहिँ बिमा बोर्डले गर्नुपर्ने। बिमा बोर्ड जसले उपचार गर्नुपर्छ त्यसमा आम्दानी केही नहुने। सरकारको दायित्व बिमा सामाजिक सुरक्षा कोषले पुरा गरेको होइन। सामाजिक सुरक्षा कोषले त योगदान गरे बापतको सेवा दिएको, पैसा तिरेर लिएको।
यो त बिमा बोर्डले त सरकारले स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउँछु, सस्तोमा उपलब्ध गराउँछु, 10 रुपियाँभन्दा बढी खर्च हुन दिन्न भन्ने राज्यको कमिटमेन्ट पुरा गर्ने दायित्व बोकेको बिमा बोर्डले। अनि त्यसलाई वर्षमा 7.5 अरब दिने, बिमा गर्ने मान्छेहरूको पनि घटेको घटै छ। 60% त राज्यले बिमा गर्न नपर्ने उमेर समूह अरू विभिन्न समुदाय आबद्ध भएको सङ्ख्या छ। त्यसकारण यो त्यस ढङ्गबाट चल्न सक्दैन। त्यसैले प्रष्ट ढङ्गबाट हामीले सामूहिक रूपमा के भन्न जरुरी छ भने सरकारले मात्रै लगानी गरेर पुग्ने हो भने सरकारले आवश्यकता अनुसार लगानी गरिदिनु पर्यो। जस्तै हामी के गर्दैछौँ भने यो मन्त्रालयमा 20 अरब रुपियाँ वार्षिक रूपमा 17 अरबभन्दा माथि 20 अरबसम्म हुन सक्छ। यो विभिन्न नागरिकलाई विभिन्न स्वास्थ्य सुविधा दिनका निम्ति यो मन्त्रालय मार्फत त्यति रकम जान्छ। आमा सुरक्षा कार्यक्रम 8 प्रकारको थियो, अब 9 प्रकारका विभिन्न रोगहरूमा दिएको सुविधा कार्यक्रम, क्यान्सर प्यारालाइसिस भएकाहरूलाई दिने 5,000, महिनामा दिने 5,000 लगायतका विभिन्न शीर्षकको कुल न्यूनतम 17 अरब रुपियाँ छ। अब यो मन्त्रालय मार्फत होइन, त्यो सम्पूर्ण रकम हामी बिमा बोर्डलाई दिन्छौँ। बिमा बोर्ड मार्फत बिमित भएको मान्छेले मात्रै पाउने गरी अब त्यो सुविधा दिने व्यवस्था गरिनुपर्छ। बिमित नभएको मान्छेले अब आमा सुरक्षा कार्यक्रमको सुविधा पनि प्राप्त गर्दैन, क्यान्सरको सुविधा नि प्राप्त गर्दैन, ट्रान्सप्लान्टको सुविधा नि प्राप्त गर्दैन। त्यसैले हाम्रो अनुरोध अब प्रदेश सरकारहरूले पनि बिमा बोर्डलाई अहिले जुन सुविधा यो शीर्षकमा यहाँहरूले दिनुभएको छ त्यो बिमा बोर्डलाई दिनुहोस्। पालिकाहरूलाई पनि हाम्रो अनुरोध, यहाँहरूले दिएको यो सुविधा बिमा बोर्डलाई दिनुहोस्। एकद्वार प्रणालीबाट अब कस्तो छ, जस्तै मुटुमा त्यो भल फेरे बापत 3.5 लाख रुपियाँ गङ्गालाललाई सरकारले जति सङ्ख्या हुन्छ त्यो दिन्छ। वर्षामा त्यसको सङ्ख्या अब 1500 मैले सुनेको हो, अलि अगाडि सुनेको त्योभन्दा बढी छ। अब 3.5 लाखलाई 5 लाख पुर्याइदिउँ बिमा मार्फत जाने गरी। किडनीको ट्रान्सप्लान्टको अहिले ट्रान्सप्लान्टमा 4 लाख दिन्छ, म्याचिङमा 50,000 दिन्छ, औषधिलाई 1 लाख दिन्छ। सरकारले नै 5.5 लाख रुपियाँ दिइरहेको छ। अब यसरी दिन छोडेर सिधै बिमाबाट जाने व्यवस्था गरौँ। अब क्यान्सरमा सङ्घीय सरकारले 1 लाख रुपियाँ दिन्छ, 5 नम्बरको सरकार 2 लाख दिन्छ। मैले सुनेको कोशी प्रदेशले बाहेक कोशीले पनि दिन्छ। सबैले सङ्घ र प्रदेशले 2 लाख दिन्छ, मैले 2 लाखसम्म दिने पालिका नै देखेको छु। त्यसैले आखिर यो त राज्यकै पैसा हो। क्यान्सरको पनि जटिल रोगहरू जति छ त्यसको 5 लाख दिने घोषणा बजेटमै गरिदिउँ, सकिन्छ त्यो। हामीले प्रस्ताव गरे अनुसार हामीले भनेका छौँ चुरोट आज 10 रुपियाँ पर्छ भने स्वदेशी उत्पादन चुरोट, विदेशी उत्पादन चुरोट 10 रुपियाँ पर्छ भने 20 रुपियाँ ट्याक्समा जाने गरी त्यसको 30 रुपियाँ बनाइदियो। महँगो भएर मान्छेले खान छोड्यो, त्यो नागरिक स्वस्थ भयो। संसारमा 5वटा देशले 2030 पछि जन्मिएको बच्चाले चुरोट किन्न नपाउने, खान नपाउने बनाइसक्यो। अब 10 वर्षपछि हामीले अन्तर्राष्ट्रिय प्रेसरबाट पनि अब चुरोट खान यति सालपछि जन्मिएका मान्छेले खान नपाउने व्यवस्था गर्नुपर्नेछ। ट्याक्स तिरेको हो भने थोरै तिरेर किन सन्तुष्ट हुने? नागरिक अस्वस्थ बनाउने त्यो चिज खुला गर्ने, कानुनी मान्यता दिने, किन भन्दा त्यसले ट्याक्स तिरेको छ। अनि त्यति थोरै ट्याक्समा किन सन्तुष्ट हुने त? 10 रुपियाँको चुरोटलाई 30 रुपियाँ, मैले बुझिने गरी भनेको, 1000 रुपियाँको रक्सीलाई 3000, बाँकी जुन 2/3 बढ्छ त्यो सम्पूर्ण रूपमा ट्याक्सका रूपमा ल्याउँ र यो सबै बिमा कोषलाई दिउँ। राज्यले आम्दानी गर्ने सबै शीर्षकको 0.5% बिमा कोषमा दिने व्यवस्था गरौँ। बिजुलीको बिल, सिम कार्ड, मालपोत। यदि राज्यले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्छ भनेर दायित्व सम्झिएको हो भने त्यो पैसा दिन के गाह्रो छ? यसरी 1 खरबभन्दा बढीको बिमा कोषको ट्रेजरी बनाउने र 5 लाख लागू गर्ने। अब यो व्यवस्थापनको विषय कस्तो छ भने एउटा त हामीहरूले के गर्नुपर्छ भने जस्तै यो प्र्याक्टिस तपाईँको इन्डोनेसियामा छ, यो प्र्याक्टिस एकदमै बिमा सफल भएका देशहरूमा छ।
जस्तै नागरिकको राज्यसँग नाता बिमा गरेपछि मात्रै सुरु हुने, नागरिकता लिनु पर्यो बिमा गरेका छौ कि छैनौ हेरौँ, पासपोर्ट लिनु पर्यो बिमा गरेको छौ कि छैनौ हेरौँ, एमबिबिएसको सर्टिफिकेट दिनु पर्यो बिमा गरेका छौ कि छैनौ हेरौँ। बिमा गरेपछि मात्रै मृत्यु दर्ता हुने, जन्म दर्ता हुने व्यवस्था गरौँ र 66 लाख घर परिवारलाई नै हामीले बिमामा आबद्ध गरौँ। त्यसमा एउटा हामी जस्ता मतलब तलब खानेले कन्ट्रिब्युसन गर्ने व्यवस्था गरौँ। मैले त अर्थमन्त्रीज्यूलाई भनेको छु, यो पटक 1% तलब बढाउनुहोस्, 2% बिमामा योगदान हुने स्थिति बनाउनुहोस्। अनि तलब नखाने तर बढी पैसा तिर्नेलाई प्रगतिशील बिमा लगाउँ भनेको त्यो वर्षमा 15,000 हो होइन। वर्षमा चाहिँ लाखौँ ट्याक्स तिर्नेले वर्षमा 15,000 त स्वेच्छाले पनि दिन्छ के, महिनामा 1300 दिने के गाह्रो छ। त्यस्ता नागरिक हाम्रो देशमा 5 लाखभन्दा बढी छ। अरूलाई एभरेज प्रिमियम लगाउँ जस्तो अहिलेको 3500 जस्तै। अनि यो तिनटै गर्न नसक्ने अघि हाम्रो इडी साहबले भनेको जस्तो 8% हो, मतलब यो मलाई लाग्छ 8% भन्दा बढी होला, तर 13% भन्दा बढी छैन। अब यसमा छुट्याउन सहयोग गरौँ। यो हाम्रो कस्तो छ भने 4वटा घर भएकोलाई पनि विपन्न बनाइदिने, त्यो त उसप्रति अन्याय नै भयो के। अब हाम्रो समस्या कस्तो भने अब भोट जान्छ कि भनेर डराउँछ। अब यसरी नै हो भने त्यो त व्यवस्थै जान्छ के, पार्टी जाने भने त व्यवस्थै झेड्छ। मैले एकचोटि के भने बाआमालाई 12 महिना चाहिँ के अरे यो वृद्ध भत्ता दिइन्छ, बाआमालाई अनुरोध गरौँ 11 महिना लिइदिनुहोस्, 1 महिना बिमालाई दिनुहोस् भनेर अनुरोध गर्नुपर्छ भनेको। त्यसमा कमेन्ट चाहिँ झन्डै 7,000 जस्तो थियो 5-6 दिनमा। 7,000मा 6,999 नेगेटिभ थियो। यो पुँजीवादी पार्टीको मान्छे, यो चोर पार्टीको मान्छे, यो जिन्दगीभर राजनीति गरेर कहिल्यै कमाइ नभएको मान्छे, धुर्त सो केही पनि बाँकी थिएन। त्यसैले अब कसै कहीँ न कहीँ त सुरु गर्नु पर्यो नि। त्यस कारणले चाहिँ अब यसमा पनि के त के गर्नु पर्यो, बिमा यो गरिब हो भनेर लेखेपछि त्यसको 5% दायित्व लेखिदिनेले चाहिँ लिनु पर्यो होइन। अब गरिब भनेर सिफारिस जुन तहले गर्छ त्यो तहले त्यसको 5% खर्च बेहोर्नु पर्यो। होइन भने हामीले टोटल सङ्ख्यामा यो तिनटै काम भनेको ट्याक्समा नि नजोडिएको प्रिमियम प्रगतिशील प्रिमियम पनि तिर्न नसक्ने, सामान्य प्रिमियम पनि तिर्न नसक्ने, त्यसपछि गएर तलब पनि नखाने छुट्याउँ, त्यसलाई चाहिँ राज्यले प्रिमियम तिरिदिएर बिमा मार्फत सेवा दिने स्थिति बनाऊ। त्यसैले यो चाहिँ यो बृहत हामीहरूको एउटा स्पष्ट बिमा रणनीति तय गरेर हामीले पहिला चाहिँ शम्भु प्रसाद आचार्यज्यूको अध्यक्षताको एउटा समिति बनायौँ। त्यसपछि चाहिँ यो के अरे हामीले दिपेन्द्र रमण यहाँ अतिरिक्त सचिव भएर रिटायर हुनुभयो, उहाँको अध्यक्षताको अर्को समितिले कार्ययोजना प्रतिवेदन बनाएर यो सबै कुरा हामीले त्यहाँ राखेका छौँ। बिमालाई कसरी नियमित आम्दानी गर्न सकिन्छ, कसरी त्यसको सुरक्षित कोष निर्माण गर्न सकिन्छ, कसरी त्यहाँ नागरिकले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, कसरी त्यो व्यवस्थित हुन सक्छ। हामीले त के भनेका छौँ भने यो सबैबाट सुगर ट्याक्स लिने, हेल्थ हेजार्ड यो स्वास्थ्यमा प्रतिकूल असर गर्ने सबैमा ट्याक्स लिने, यो सबैबाट भएन भने जनस्वास्थ्य चिट्ठा खोल्ने, पहिलो हुनेलाई 10 लाख दिने, दोस्रो हुनेलाई 5 लाख दिने, अनि बाँकी पैसा सबै बिमा बढ। यो संसारमा प्रचलित छ। मैले इन्डोनेसियाको हेल्थ मिनिस्टरसँग कुरा गरेर यो छ तपाईँ कहाँ भनेर सोधेको, उसले कति आम्दानी हुन्छ, हरेक वर्ष कसरी गरिन्छ, यसको मात्रै बोर्ड छ। चिट्ठा खोल्ने उनीहरूको छुट्टै बोर्ड छ। चिट्ठा खोलेर त्यसको 25% लागतको पैसा उनीहरूले जम्मा गरेको छ। त्यसैले यो चाहिँ हामीले 10-12वटा देशको चाहिँ त्यो उनीहरूको प्र्याक्टिस हेरेर हामीले यो बनाएको। त्यसैले मलाई लाग्छ अब तपाईँहरू यो अध्ययन गर्नुपर्ने हुन्छ भन्नुहुन्छ, नत्र भने आजकै विषयगत समितिले स्वास्थ्य मन्त्रालयले प्रस्ताव गरेको यो बिमाको कार्यक्रमलाई सदर गरिदिनु भयो भने यो देशमा एकदमै ठुलो उपलब्धि हुन्छ। अब यहाँ अध्ययन गर्ने समय लाग्छ, अब त्यो अध्ययन अब गर्नै पर्ने हुनसक्छ, तर अहिले चाहिँ हामी अध्ययन गर्छौँ, सकारात्मक रहेछ भने यही निर्णयमा पार्ने गरी हामीले चाहिँ खबर गर्छौँ भन्ने सम्मको कुरा भइदियो भने धेरै राम्रो हुन्छ। मैले यो धेरै बोलेँ।
यो चाहिँ सातै प्रदेशमा सरुवा रोग सेन्टर बनाउने, ट्रोमा सेन्टर बनाउने, तराईका जिल्लाहरूमा यो सर्पदंश, यसमा चाहिँ हाम्रो प्रस्ताव के छ भने यसलाई चाहिँ एक्जिक्युट गर्न, कार्यान्वयन गर्न आर्मीलाई दिने, सङ्घ, प्रदेश र पालिका तिनटैले चाहिँ समन्वय गर्ने र लगानी गर्ने सर्पदंशको हकमा जहाँ यसको प्रभाव छ। अब ट्रोमा सेन्टरको हकमा चाहिँ अब यो हामी आफैले पनि त्यो ट्रोमाको उपचारको उ गर्न सक्छौँ, तर यो के हो भने एक्सिडेन्टल उपचार गर्ने हो। यसमा प्रहरीको अनिवार्य सहयोग चाहिन्छ होइन। अब जस्तै जहाँ एक्सिडेन्ट भयो त्यहाँबाट अस्पतालसम्म त प्रहरीले पुर्याउने हो। त्यसैले यसमा चाहिँ सशस्त्रलाई विशेष जिम्मेवारी दिएर अब उहाँहरू आफै डेडिकेटेड अस्पताल बनाउँछु भन्नुहुन्छ। अब त्यो डेडिकेटेड अस्पताल उहाँहरूले कति बनाउन सक्नुहुन्छ अथवा उहाँहरूको दायित्वभित्र पर्छ पर्दैन, तर चाहिँ त्यो एक्सिडेन्ट हुने सन्दर्भमा चाहिँ सशस्त्रलाई जिम्मा दिने र त्यसले अस्पतालसम्म पुर्याउने सशस्त्र र यो मन्त्रालयको सहकार्यमा तिनटै तहको सहकार्यमा मिलेर गर्ने कि भन्ने एउटा खालको मोडालिटी हामीले विकास गर्न खोजिरहेका छौँ। अब प्रहरीलाई चाहिँ यो अनुगमनको पाटोमा हामीले चाहिँ हामी आफैले मात्रै अनुगमन गर्न सक्दैनौँ, जिल्ला प्रशासन कार्यालय र प्रहरीको चाहिँ खास गरी चाहिँ सहयोग चाहिन्छ। अब यो पोषणमा कस्तो समस्या छ, एउटा तपाईँहरूले पनि बुझ्नुभयो होला, एउटा न्युट्रासिटिकल भन्ने छ, अहिले त्यसमा डाक्टरले प्रेसक्राइब गर्नुहुन्छ, फार्मेसीमा बेचिन्छ, त्यसको दर्ता चाहिँ खाद्यमा छ। खाद्यमा दर्ता गर्ने हो, चामल त्यो हो भने डाक्टरले प्रेसक्राइब गर्न मिलेन, फार्मेसीमा बेच्न पनि मिलेन होइन। त्यो औषधि हो भने दर्ता पनि चाहिँ स्वास्थ्य मन्त्रालयको तह, पालिकाको तहमा, प्रदेशको तहमा र सङ्घको तहमा हुनु पर्यो। त्यो कुरामा कतैबाट पनि साथ सहयोग पाइएन, डाक्टरको पनि पाइएन, अरू कसैको पनि, कृषि मन्त्रालयको पनि पाइएन। भनेको यो मान्छेले सुन्दा पनि ठ्याक्कै पक्ष र विपक्षमा मान्छेले त्यो खाद्यमा दर्ता हुन्छ भने कसरी औषधि भयो, सजिलै गरी मान्छेले भन्न सक्छ नि। त्यस्तो कुरामा पनि हामीले निर्णय गर्न सकिरहेको स्थिति छैन। त्यसैले खाद्य अशुद्धता त कति छ कति, त्यसमा कसले हो त्यसको निगरानी गर्ने। त्यसैले यो सबै कुराहरूमा चाहिँ एउटा सहकारी, म त के भन्छु भने यसमा एउटा निचोड निकाल्नका निम्ति एउटा कार्यदल बनाऊ। यो धेरै विषय छ, अहिले यहाँहरूले बोलेर पनि सबै विषय आउन गाह्रो छ, हामीले निर्कोलमा पुर्याउनु पनि गाह्रो छ। सङ्घको, प्रदेशको, पालिकाको एउटा साझा दृष्टिकोण निर्माण गर्ने गरी कार्यदल बनाऊ। अब यो बजेट अगाडि नै त्यो कार्यदलले प्रतिवेदन ल्याएर पास गर्ने स्थिति छ भने बजेटमा ती कुराहरू राखौँ र त्यस ढङ्गबाट अगाडि बढाउँ भन्ने हाम्रो विषय हो। यो कर्मचारी प्रशासनको बारेमा पनि एकदमै धेरै अप्ठ्याराहरू छन्। कस्तो छ भने पुग्दै नपुग्ने अवस्था होइन, तर जति सङ्ख्या छ त्यसको अधिकतम उपयोग गर्न सक्ने रणनीति हामीसँग छैन। डाक्टर जति छ, स्वास्थ्यकर्मी जति छ, प्रशासनमा जति हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थित ढङ्गबाट हामीले चाहिँ सक्रिय बनाएर हामीले तिनटै तहलाई समन्वय गरेर लान सकिरहेको स्थिति छैन। सरुवा मापदण्डमा पनि त्यस्तै समस्या छ। स्वास्थ्य संस्थाहरूमा काम गर्दा त्यो जनशक्तिले काम गर्ने के हो, समन्वय गर्ने कसरी हो भन्ने कुरामा पनि त्यस्तै समस्याहरू छ। अब हामीले अहिले चाहिँ ओएनएमको सैद्धान्तिक स्वीकृति लियौँ। हरेक वर्ष सङ्घका स्वास्थ्य संस्थाहरूमा 2500 5 वर्षसम्म थपिन्छ। हामीले भ्यालीभन्दा बाहिर मान्छे लानै सकेन, लग्यो मेरो नातागोताले फोन गर्छ। अब यो नाटी भनौँ, कति तपाईँहरूले फोन गर्नुहुन्छ, कति ठुला नेताहरूले फोन गर्नुहुन्छ। अब त्यो कोही टिक्नै नसकिने रहेछ। म 3-4 महिना टिकेको थिएँ, अब मन्त्रालयको पनि प्रेसर हुँदो रहेछ। त्यसैले अब त लोकसेवा आयोगले नै के अरे गजेन्द्र नारायणमा जाने भनेर मान्छे माग्नुपर्ने, लोकसेवा आयोगले नै के अरे तपाईँको त्यहाँ कोशीमासम्म नि जाने भनेर माग्नुपर्ने भयो, कर्णालीमा जानुपर्ने भनेर माग्नुपर्ने भयो। त्यसैले चाहिँ हामीले, तर यो चाहिँ जस्तै यसमा हामीले वार्षिक रूपमा 2500 ज्यादा स्वास्थ्य प्राविधिक, चिकित्सक, नर्सहरू ज्यादा भनेको 90-92% हामी त्यो थप्छौँ, त्यसलाई बाहिर लाने पनि कोसिस गर्छौँ। अब यो चाहिँ कस्तो भने सङ्घमा भएको अहिले जम्मा 2600 हो होइन, यो स्वास्थ्य जनशक्ति चाहिँ अहिले अब बिस्तारै सङ्घको कर्मचारी समायोजन तल भएको, हामीले चाहिँ जुन समझदारी नीति हाम्रो बनेको छ त्यसमा हामी एकदम स्ट्रिक्ट छौँ हैन। अब त्यसमा चाहिँ के हुन्छ भने त्यसलाई सक्रिय बनाउनका निम्ति, त्यसको 100% राज्यले उपयोग गर्नका निम्ति हाम्रो आपसमा चाहिँ यो जनशक्ति क्षमता जुन छ त्यसको अधिकतम उपयोगको साझा रणनीति पनि हाम्रो हुनुपर्छ। त्यो समेत गर्ने गरी हामीले एउटा साझा कार्यदल बनाउन सक्छौँ भने त्यो बनाएर अगाडि बढौँ। मैले चाहिँ यो प्रारम्भमै यो कुरा किन राखेँ भने अन्तिममा गरेपछि यहाँहरूको पनि केही भन्ने कुरा हुन सक्थ्यो, त्यसैले अलिकति समय लिएर मैले यति कुरा गरेँ। धन्यवाद। जय नेपाल।